Hello guys, welcome back to my YouTube channel. I hope हजुर सबैजना आरामै हुनुहुन्छ होला। अनि म पनि एकदम आरामै छु। अनि आज फेरि मैले भ्लग स्टार्ट गरिसकेँ। आज फेरि मैले 3-4 दिन बाद भ्लग स्टार्ट गरेकी छु। अनि सो साथीहरू, अनि म चाहिँ छोरालाई स्कुल पुऱ्याउन जान रेडी भएर बसेकी छु। अनि बाबुलाई खाजा पनि हाल्नु छ। अनि सो साथीहरू, हजुर सबैजना आरामै हुनुहुन्छ होला, म पनि एकदम आरामै छु। अनि सम्पूर्ण देश विदेश हुने तथा दाजुभाइ दिदीबहिनी आमा बुवालाई जहाँ पनि हुनुहुन्छ धेरै धेरै माया, धेरै धेरै सम्झना। अनि सो साथीहरू, छोरो हाई भन, छोरालाई स्कुल जानु रेडी बनाउनु छ नि त, अनि कपडा लाउनु पनि छ।
Hai.
सो साथीहरू, अनि म चाहिँ अब के के गर्छु हेर्नु होला। अनि म बाबुको स्कुल जाने बाटो पनि देखाउँछु। अनि सायद म देउरानीको घर पनि जान्छु, एकचोटि देउरानीलाई पनि हेर्छु है के गरेको छ। सो साथीहरू, अहिले एकछिनमा रेडी भएपछि देखाउने छु। अनि अब म छोरालाई रेडी बनाउँछु है त। साथीहरू, म चाहिँ बाबुलाई चाहिँ खाजा प्याक गर्नु लगाएको छु टिफिनमा। अनि खाना चाहिँ आज चाहिँ म बाबुलाई भात पठाउँछु क्या। अनि हिजो मैले पास्ता पठाएको थियो नि त। अनि सधैँ मैदाको चिज धेरै खिलाउनु पनि हुँदैन। अनि त्यो भएको कारणले मैले चाहिँ आज चाहिँ खाजामा चाहिँ भात हालिदिन लगाएको छु। अनि त्यही हो साथीहरू। अनि छोरो चाहिँ मैले रेडी बनाइसकेँ, अघि नाङ्गो भुक्क थियो नि त, अहिले त रेडी बनायो। अनि त्यही हो साथीहरू, अब म चाहिँ खाना प्याक गर्छु है त। खाना प्याक गर्छु है त। बाबुलाई चिकन पठाउनु भएको छु, मासु पठाउनु भएको छु। तपाईँलाई मासु पनि खान्छ खान्न छोरोले।
Mama. Dodo.
यो साथीहरू, अनि तपाईँहरूलाई कस्तो लाग्छ होइन? मलाई चाहिँ कस्तो लाग्छ भन्ने चाहिँ, अनि डेली त्यो बाहिरको चिज खुवाउनलाई चाहिँ अलिक डर छ नि त। अनि मलाई चाहिँ डक्टरले मना गर्नुभएको छ नि त बाबुलाई बाहिरको चिज खिलाउनलाई, किनभने सानोमा जन्डिस भएको थियो, हरेक बिमार भएको थियो नि त मेरो छोरोलाई चाहिँ। अनि त्यो भएको कारणले चाहिँ उहाँ इन्डिया हुँदै डक्टरले चाहिँ छोरालाई चाहिँ होइन भारी भारी चिज नखिलाउनु भन्नुभएको थियो, ज्यादा मैदा नखिलाउनु भन्नुभएको थियो। तर मैले चाहिँ खाजा चाहिँ स्कुलमा खाजा किन दिँदिनँ भन्दाखेरि चाहिँ स्कुलमा चाहिँ धेरै मसलाहरू हालेको हुन्छ होइन, हरेक चिज के केबाट बनाएको हुन्छ नि त। अनि त्यो भएको कारणले मैले चाहिँ स्कुलमा चाहिँ कहिले पनि खाजा खानालाई चाहिँ भन्दिनँ, छोरालाई चाहिँ दिनु भन्दिनँ। अनि घरबाटै कहिले भात, कहिले बिस्कुट, कहिले पास्ता होइन, कहिले ढुङ्ग्रोहरू, भुजाहरू, दालमोटहरू पठाउने गर्छु छोरालाई। अनि त्यही हो साथीहरू, आज चाहिँ मैले छोरालाई भात पठाएको छु। र साथीहरू, अहिले पछि म स्कुल जाने बेलामा भेटौँला। साथीहरू, म चाहिँ स्कुल जान रेडी भएको छु। यो हेर्नु न, स्कुल जाने मान्छे पनि बोक्न पर्ने हो साथीहरू। स्कुल जाने हो भन,
Danny.
स्कुल जाने कि नजाने?
Danny.
स्कुल जाने। हस् ल। सो साथीहरू, हामी निस्केको चाहिँ मकैबारी भएको छ साथीहरू, मकैबारी एकदम मकैबारी भएको छ साथीहरू। यता चाहिँ कता गाउँलेहरू? गाउँलेहरू कता जाने, के खाएको? हेर साथीहरू, यहाँ त मकै खाने बेला भयो। हाई भन्नु न,
हामी निस्क्यौँ हेर।
हाई भन्नु न, ल हाई भन्नु नि तपाईँ पनि, हाई भन्नु तपाईँ।
हाई
बुर्का बुर्कीहरू यहाँ
नानी।
को हो यो झन् अनुहार पनि देखाएको छैन।
आयुष, किन आज हिँड्दै नहिँडेको?
हजुर भन, यो हिँड्दैन कि यो स्कुल जाँदा पनि। अनि ओ सासु बुहारी के गर्नु भएको छ? सो साथीहरू, अनि यहाँबाट चाहिँ मेरो बाबुकै स्कुल जान्छ। अन्त साथीहरू, अनि म चाहिँ यो बाटो चाहिँ हाम्रो बाबुको स्कुल जान्छ नि त। अनि यता त कोही मकै खाने बेला पनि भयो, कोही खाने बेला पनि भएको छैन नि त। अनि त्यही हो साथीहरू, अनि म चाहिँ अब देउरानीको घर जाने बेलामा देउरानीको घर जाने बाटो कस्तो छ देखाउने छु। अनि मैले चाहिँ बाबुको स्कुलको चाहिँ भिडियो म हाल्न सक्दिनँ, किन भन्दा फेरि मिसहरू हुन्छ नि त, अनि धेरै बच्चाहरू हुन्छ, अनि ग्याङ ग्याङ हुन्छ नि त। अनि त्यो भएको कारणले चाहिँ मैले चाहिँ भिडियो बनाउनु पाउँदैन। त्यही हो साथीहरू, म चाहिँ अहिले देउरानीको घर जाने बेलामा भिडियो स्टार्ट अन गर्छु। अनि साथीहरू यता चाहिँ के भन्छ अरे धेरै घर छैन नि त। अनि यहाँ यो एउटा घर छ, अनि ऊ यहाँबाट डोमली जान्छ है, अनि यताबाट डोमली जान्छ भनेपछि अनि यता डोमली जाने रास्ता हो। अनि यो चाहिँ यता रानी गाउँ बाह्रबिसे जाने रास्ता हो। अनि यो एउटा इँटा भट्टी छ यहाँ नि, अनि उता पनि छ इँटा भट्टी। हो साथीहरू, अहिले म देउरानीको घर जाने बेलामा भिडियो अन गर्छु है त साथीहरू। म चाहिँ अनि देउरानीको घरतर्फ लागेको छु नि त। अनि यो चाहिँ बाटो हो। अनि यो एरियामा चाहिँ एकदम डर हुन्छ नि त। अनि यहाँबाट चाहिँ पहिला गाडी पल्टेको अरे क्या, अनि त्यही भएर अनि यहाँ चाहिँ अनि टाइम टाइममा पत्ता नै तर्साउँछ क्या हो है। अनि त्यही हो साथीहरू, आँप त्यस्तो नै आँपको बुट्टा छ, तर आँप चाहिँ जम्मै टिपेर खाएर भ्याउँछ हो साँढेहरूले। त्यही हो साथीहरू, अनि यो चाहिँ हाम्रो देउरानीको घर जाने बाटो हो। अनि म चाहिँ केही काम पनि थिएन, अनि बाबुलाई स्कुल पुऱ्याएर अनि आएको थियो नि त। बाबुलाई स्कुल पुऱ्याएर यस्तो घुम्ती छ कि यहाँनिर, यस्तो घुम्ती छ, घुम्ती बाँसको झ्याङ छ, घुम्ती छ नि त। त्यही हो साथीहरू, अनि यहाँनिर चाहिँ एकदम घुम्ती छ, अनि डर लाग्दो छ, जङ्गलै जङ्गल छ। अनि ऊ तल चाहिँ फाँट छ, अनि तलतिर चाहिँ फाँट छ, अनि यता माथितिर पहाड जस्तो छ। बाइकहरू अनि स्कुटीहरू हिँड्छ। अनि यो बाटो बसहरू रानीटारी जाने बाटो हो यो रानीटारी। अनि त्यसपछि बाह्रबिसे पत्ता नै के के छ। अनि यो गाउँको नाम चाहिँ। अनि सो साथीहरू, अनि यहाँ चाहिँ एकजना दिदी हो कि बहिनी हो के हो पर्छ है, अनि उहाँले चाहिँ बोलाउनु भएको थियो। अनि म उहाँलाई पर्खेको। अनि यस्तो छ नि, अस्ति हामी न्युरो खोज्नु को तलतिर नि त्यो खोल्सा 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 गएको हामी चाहिँ न्युरो खोज्न। अनि तपाईँहरूलाई चिन्नु भएको छ होइन, यो खोल्सा खोल्सामा चाहिँ म न्युरो खोज्न गएको थियो। अनि यता तलतिर चाहिँ बेसरी फाँट, यता तलतिर चाहिँ पुरै फाँट छ नि साथीहरू। अनि त्यो डाँडा काँडा अनि बिचमा चाहिँ फाँट छ कि, जस्तै चितवनमा जस्तो चाहिँ यहाँ पनि फाँट रहेछ। अनि सो साथीहरू, अनि तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ? अनि सो साथीहरू, अनि यो चाहिँ मैले एकचोटि सररै देखाएँ तपाईँहरूलाई। अनि बिचमा चाहिँ यस्तो पिच छ, अनि मासतिर चाहिँ यस्तो पहाड जस्तो छ। अनि फेरि ऊ त्यो देखेको डाँडा चाहिँ रानी गाउँ अरे, रानी गाउँ हो। अनि त्यसपछि यता चाहिँ बेसरी अनि फाटहरू छ नि त। अनि यो चाहिँ यता हाम्रो घर जाने बाटो, अनि बाबुको स्कुल जाने बाटो। अनि त्यसपछि ऊ त्यो मन्दिर देख्नु भएको छ नि साथीहरू, त्यो मन्दिरमा चाहिँ तिन धारे पानी छ, एकदम चिसो मिठो तिन धारे पानी आउँछ। अनि अस्ति हामी न्युरो खोज्न जाँदाखेरि मैले देखाएको थिएँ नि त तपाईँहरूलाई। अनि त्यो पुल, अनि त्यही हो साथीहरू। अब म देउरानीको घर आइपुग्न आँटेँ। र म चाहिँ यहाँ देउरानीको घर आएको स्या स्या भयो साथीहरू। घाँस पनि रहेछ यहाँ त। ओहो हो हो, आएको स्या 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 भयो। हो के गरेको छौ, के गरेको छौ? ओ कुलानुवा, हे यिनीहरू त सुतेखा क्या हो?
यता हौ।
त्यो मान्छे झन् कति सुते हो साथीहरू यिनीहरू। ओ हाई भन ढाडे। र उता कमलोले सुतेखा जाडो भए जस्तो छ। अनि उता सो साथीहरू, यो यसको नाम चाहिँ आरू हो। यसको नाम मगर भाषामा चाहिँ घुर्ली भन्छ, अनि खास कुरामा चाहिँ आरू भन्ने रहेछ, यसलाई आरू भन्छ। सो साथीहरू, ओ कस्तो छ यता हेर त, कस्तो छ, कस्तो छ
मिठो छ भनौँ न।
यता हेर, यो बुट्टामा चना लगाइरहेको छ साथीहरू, त्यति फले छैन है, झपक्कै है।
सिधेको बुवा।
सो साथीहरू, यो हुने सबै खेत हो अरे। अनि यहाँदेखि सबै खेतहरू साथीहरू, यो चाहिँ यसलाई चाहिँ पाखा खेत भन्छ है, यसलाई चाहिँ पाखा खेत भन्छ। अनि तलतिरको चाहिँ मैले अघि तपाईँहरूलाई देखाएको भिडियो चाहिँ त्यो चाहिँ के भन्छ त्यसलाई, के भन्छ त्यसलाई, फाँट भन्छ होइन, त्यसलाई फाँट भन्छ। अनि यसलाई चाहिँ पाखे खेत भन्ने रहेछ साथीहरू, मलाई त थाहा छैन है, अहिलेसम्म मैले खेत पनि गरेको छैन, केही पनि गरेको छैन, मलाई केही पनि थाहा छैन। अनि यो जङ्गलमा चाहिँ सम्पूर्ण दमौली बजारमा हुने मान्छेहरू चाहिँ यो जङ्गलमा चाहिँ भोलि पर्सि च्याउ खोज्न आउनु होला साथीहरू। यो चाहिँ जङ्गलमा चाहिँ धेरै च्याउ पाइन्छ अरे।
दिदी
मकैबारी हामीले त मकै खाइसक्यो, यहाँ भर्खर मकै पाक्नु लाग्यो।
गएको क्या खाइसक्यो कहाँको दुबाला
खाइभयो दानु आन्टीहरूको मकै। ढुपसुप थाहा छैन, घर पछा घरनिरको मकै खाएको हो क्या हिजो पनि।
वालाको माछा बिपिन खाऊ खान्नमा वालाको मिनी वालाको न आफै खा। ए मुई पहिला बिन्ता भता अला राशि चाहिँ म त जानु नि जानु कि म त स्कुल गएँ होला, स्कुलबाट आउने होला। त्यता चाहिँ जानु
के को भात खान बोलाएको हो तिमीलाई?
पूजा छ अरे, बाख्रा मात्र अरे, बाख्रा
ए यता हेर। साथीहरू म चाहिँ घर फर्केको देउरानीको घरबाट भर्खरै बिहान 9 बजेको, अहिले लगभग 11 बजिसक्यो, 12 बज्न आँटेको छौँ। अनि म चाहिँ घर फर्केको। अब म अहिले घर पुगेपछि बल्ल भिडियो अन गर्छु है त साथीहरू। सो साथीहरू म चाहिँ घरमा आएँ, अनि भर्खरै घरमा आयो, अनि सबै यताउता गर्दा गर्दा डुल्दा डुल्दा अनि भर्खरै आएको छु नि त। अनि तपाईँहरूलाई कस्तो लाग्यो? आयो राम्रै लाग्यो होला भिडियो है। अनि सो साथीहरू अनि मैले भनिहालेँ म चाहिँ भर्खरै घर आइपुगेको छु। अनि भर्खरै आएर अनि त्यसपछि के अरे बसिरहेको छु। अब एकछिन बस्छु, अनि त्यसपछि 4 बजे पछाडि चाहिँ बाबुलाई लिन जानुपर्छ नि त। अनि कतिले मेरो भिडियो हेर्नु भएको छ भने होइन सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला, अनि अन्तिमसम्म हेरेर माया गरिदिनु होला। अनि मैले काहीँ बिराएको छ भने हजुरले सल्लाह गरिदिनु होला, कमेन्ट गरेर भनिदिनु होला है, कसरी गराउने होइन। मैले चाहिँ भ्लग गर्न चाहिँ त्यति होइन, त्यही हो, अलिकति बोल्न जान्दिनँ, भन्न देखाउन त मैले हर चिज तपाईँहरूलाई देखाएको छु भनेको छु, तर चाहिँ अलिकति मिस्टेक हुन्छ होइन, काहीँ काहीँ मिस्टेक भएको छ भने चाहिँ तपाईँहरूले चाहिँ मलाई सल्लाह गरिदिनु होला, अनि कमेन्ट बक्समा गएर चाहिँ कमेन्ट गरिदिनु होला। र यति भन्दै म बिदा हुन चाहन्छु, फेरि नेक्स्ट भिडियो लिएर आउनेछु। र आजलाई यति भन्दै म बिदा हुन चाहन्छु। तपाईँले सम्पूर्ण देश विदेशबाट हेर्ने दाजुभाइ दिदीबहिनी आमा बुवालाई धेरै धेरै माया, धेरै धेरै सम्झना, धेरै धेरै सपोर्ट गरिदिनु होला। अनि त्यही हो साथीहरू, अनि म आज यति भन्दै म बिदा हुन चाहन्छु। नेक्स्ट भिडियोमा लिएर आउनेछु र आज यति भन्दै म बिदा हुन चाहन्छु। बाई बाई साथीहरू, नमस्ते सबैजनालाई।